भनिन्छ समयको फल खानु स्वास्थ्यका लागि एकदमै लाभदायक भनेर है। र तपाईहरुलाई हामीले जुन यो देखाइरहेको छौँ यो चाहिँ समयको सब्जी हो। यो चाहिँ अहिले घरि यो समय अहिले यो समयमा पाउने गर्दछ यो सब्जी। र यसको नाम हो चिप्लीगान अथवा चिप्लीगाने पनि भनिन्छ, तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँमा यसको आफ्नो आफ्नै किसिमको नाम रहेको छ।
र यो चाहिँ विशेष गरेर जङ्गलतिर पाइन्छ है। अनि आज हामीले यसलाई यसको भिडियो देखाउनुको उद्देश्य चाहिँ के भन्दाखेरि यो मौसममा यो सब्जी एकदमै पाउने गर्दछ जङ्गलतिर। अनि यो सब्जी खानु पनि एकदमै मिठो हुन्छ र त्योभन्दा ठुलो हाम्रो स्वास्थ्यका लागि चाहिँ यो सब्जी एकदमै लाभदायक छ मानिन्छ। हाम्रो पिता पुर्खाहरूले
धेरै वर्ष कैयौँ वर्षदेखि नै यो सब्जी खाँदै आएको हो है। र यसले चाहिँ विशेष गरेर अहिले घरि प्रत्येक घरमा कोही न कोही हाई प्रेसरले ग्रसित छ अथवा उच्च रक्तचापको बिमारले ग्रसित रहेको छ, कसै न कसै घरमा हुन्छै हुन्छ। र तपाईहरू उच्च रक्तचापको बिमारले ग्रस्त हुनुहुन्छ भने तपाईहरूले अहिले यो पाउने गर्दछ
सब्जी जङ्गलमा, तपाईहरूले टिपेर ल्याएर खानुहोस्। यसलाई तरकारीको रूपमा तरकारी साग बनाएको जस्तो गरेर, सागको सब्जी बनाए जस्तो गरेर पनि तपाईहरूले खानु सक्नुहुन्छ। साथै यसलाई तपाईहरूले अचार बनाएर पनि सेवन गर्न सक्नुहुन्छ। र यसको सेवन गर्दाखेरि तपाईहरूको उच्च रक्तचाप जसको छ त्यसलाई कन्ट्रोल भएर पनि जान्छ। साथै डायबिटिजको जो बिमारी हुनुहुन्छ डायबिटिजलाई पनि झनै यसले राम्रो गर्छ।
र त्यही कारण त यो खानु चाहिँ एकदमै राम्रो हो भन्ने हाम्रो पिता पुर्खाको पनि भनाइ छ। र अर्को कुरो चाहिँ जसरी समयको फल खाँदाखेरि स्वास्थ्यलाई लाभ हुन्छ, हेल्थ राम्रो हुन्छ, त्यस्तै यो सब्जीले पनि हाम्रो हेल्थलाई एकदमै राम्रो गर्ने गर्दछ। किनभने यसको सेवन गर्दाखेरि हाम्रो शरीरभित्र भएको कतिवटा
नराम्रो तत्त्वहरू, कतिवटा नराम्रो चिजहरू हुन्छ हाम्रो भित्र शरीरभित्र, त्यो चिजहरूलाई मार्ने गर्दछ। अथवा यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता अथवा इम्युनिटी सिस्टम पनि राम्रो अथवा बलियो बनाउँछ भन्ने एउटा भनाइ रहेको छ है। र त्यही कारणले गर्दाखेरि यो चाहिँ अहिले यो समयमा पाइन्छ।
कहाँ यहाँ डिलमा हो, यहाँ बल एकछिन बलमा हाल्नु।
वर्षको प्रथम जुन वृष्टिपात हुन्छ त्यो वृष्टिपात भएपछि यो उग्ने गर्दछ है। यो र यो रुख पनि होइन, यो कुनै एउटा झाडी जस्तो हो, यो कुनै ठुल्ठुलो रुख पनि हुँदैन यसको। र समयमा तपाईहरूले यो जङ्गलमा गएर अथवा कहीँनिर पाउँछ भने तपाईहरूले लिनुहोस्। यसले डायबिटिजलाई राम्रो गर्छ, हाई प्रेसरलाई राम्रो हुन्छ, कोलेस्ट्रोल कम गर्छ यसले। र अब हुर्किने समय पनि भयो यसको पातहरूले अब यसले फुल्ने पनि समय आयो। त्यही कारणले गर्दाखेरि अब यसको समय बेसी छैन। तपाईहरूले यसको सब्जी राम्रोसँगले अचार अथवा सब्जी सेवन गर्नुभयो भने यो मौसममा तपाईहरूलाई धेरै राम्रो हुन्छ। र जसलाई ज्वरो आउँदैछ, रुगा मार्गी हुँदैछ, त्यसको लागि पनि यो सब्जी एकदमै लाभदायक मानिन्छ। र तपाईहरूलाई कस्तो लाग्यो यो भिडियो? यसले फुल्ने समय पनि आयो र यसको फुलको विषयमा पनि हामी तपाईहरूलाई जानकारी दिने नै छौँ है। र हेर्दै गर्नुहोस् यो भिडियो, र भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनु होला। धन्यवाद।